दिगो विकास भनेको भविष्यका पिँढीका आवश्यकताहरूसँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकताहरू परिपूर्ति गर्नु नै दिगो विकास हो। विकासको महत्त्व के हो त? दिगो विकास गरेर काम गर्ने भने दीर्घकालीन सोचाइ हुन्छ, पछिसम्म टिक्ने किसिमको विकासकोमा सोचिन्छ, स्रोत र साधनको उचित प्रयोग हुन्छ, त्यसै गरी जनसहभागितामा वृद्धि हुन्छ, त्यसै गरी प्राकृतिक स्रोत साधनको संरक्षण हुन्छ, अनि मानिसहरूमा दायित्वबोधको विकास गराउन सकिन्छ र आधारभूत पक्षको विकास हुन्छ, विकासको सीमा निर्धारण हुन्छ, मानव संसाधनको विकासमा जोड दिइन्छ। त्यस हुनाले दिगो विकासको धेरै महत्त्व छ। यदि दिगो विकासका आयामहरूमा शासकीय आयाम, प्राविधिक आयाम, सांस्कृतिक तथा सामाजिक आयाम, मानवीय आयाम, राजनीतिक आयाम, वातावरणीय आयाम, आर्थिक आयाम गरेर दिगो विकासका विभिन्न किसिमका आयामहरू छन्, जसको चार्ट मैले तपाईँहरूलाई। ती चुनौतीहरू के के हुन् त भन्दाखेरि नेपाल पहाडी तथा दुर्गम भूबनोटले बनेको देश छ र यहाँ कतिपय ठाउँमा यातायात सञ्चारहरू पुर्याउन सकेका छैन, शिक्षा लगायतका कुराहरू पुर्याउन सकेको छैन, खाद्यान्नका समस्याहरू छन्। यसले गर्दा हाम्रो देश नेपालमा चुनौती छ भन्ने बुझ्नु पर्यो। त्यसको अर्थ पुरै हुन सक्दैन भन्ने होइन, अलि चुनौतीपूर्ण छ। त्यस्तै गरी सीमित आर्थिक आधारहरू, हाम्रो देश नेपालमा आर्थिक रूपले अलि बचत कम छ, पुँजी कम छ, जसले गर्दा दिगो विकासका लक्ष्यहरू पुरा गर्नको लागि पर्याप्त बजेट चाहिने हुन्छ र त्यो आर्थिक स्थितिमा पनि केही समस्याहरू आउन सक्लान्। राजनैतिक अस्थिरता अर्को समस्या। हाम्रो देश नेपालको राजनीतिक अवस्था चाहिँ अलि अस्थिर प्रकृतिको छ। हामीले चाहिँ पुरा स्थिर राजनीतिक अवस्था नभएको हुनाले बेला बेलामा राजनीतिक चाहिँ अस्थिर भइरहने हुनाले यो विकासमा समस्या परिरहेछ। अनि तीव्र जनसङ्ख्या वृद्धि, हाम्रो देश नेपालको जनसङ्ख्या वृद्धि अन्य देशको तुलनामा चाहिँ अलिक बढी नै छ र यो पनि समस्याको रूपमा छ अनि चुनौतीको रूपमा छ। प्राविधिक ज्ञानको अभाव, दक्ष जनशक्तिहरूको अभाव छ नेपालमा र जसले गर्दा दक्ष जनशक्तिको अभाव हुँदाहुँदै ती 17वटा लक्ष्यहरू हासिल गर्न पनि गाह्रो होला। अनि व्यापक गरिबी छ। पहिला त जनतालाई बिहान बेलुका खाने खाद्यान्न, घाँसपात, कपास, शिक्षा, स्वास्थ्यकै तिर लाग्नु पर्यो, त्यसले पनि समस्या पार्ला। र अनि जनसहभागिताको अभाव भन्नाले जनतासँगले पूर्ण रूपमा सहभागी हुनु पनि नसकिरहेको जनता चुनौती त अघि भनियो। ती चुनौती समाधानको उपायहरू चाहिँ के हो त भन्दाखेरि हामीले वातावरणीय पक्षलाई जोड दिनु पर्यो, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्नु पर्यो, खनिज तथा जल सम्पदाको उचित उपयोग गर्नु पर्यो, वैकल्पिक ऊर्जाको विकास गर्नु पर्यो, अव्यवस्थित सहरीकरण र विकासमा जनसहभागिता वृद्धि गर्नु पर्यो। यसो गर्न सक्यो भने ती चुनौतीहरूको।